ल हजुरहरूलाई मैले बोर्ड पनि देखाइरहेको छ। यस्तै खालको हाम्रो यो हिमालय महायान छयोलिङ गुम्बामा चाहिँ धार्मिक चाहियो होला त, त्यो मसलाहरू उठाउनु पर्यो, अनि यसो सामानहरू त अब त्यहाँ अब ठेला गाडी पनि चाहियो होला, मसला लगेर लाउनु पनि पर्यो होला, मिस्त्रीहरू पनि चाहियो होला,
यो इक्विपमेन्ट इन्स्ट्रुमेन्ट भन्ने कुराहरू चाहिँ हामीसँग सबै कुरा छ र पनि अब हजुरहरूको जनशक्ति अलिकति ठुलो सङ्ख्यामा हुने हुँदाखेरि पर्याप्त नहोला। यहाँहरूले पनि सकेसम्म बेल्चा र
गाडी गर्ने।
कर्नी अनि ठेला गाडी छ भने लिएर आउनुभयो भने धेरै सहयोग हुनेछ।
ए ल धन्यवाद। सम्पूर्णमा नमस्कार, जय माटो जय देश। जति पनि हाम्रो माटो प्रेमीहरू हुनुहुन्छ, हाम्रो लेटाङ नगरपालिकाको टिमबाट र विभिन्न ठाउँको हाम्रो 9वटा वार्डको टिमबाट सम्पूर्णलाई भोलि मिति 2082 सालको शनिबारको दिन चाहिँ भोलि 28 गतेको दिन अन्तिम शनिबारको दिनको लागि चाहिँ यहाँ भोलि एकदमै धेरै जनसङ्ख्या चाहिएको छ भनेर यहाँ अहिले भर्खरै मलाई जानकारी दिएको छ। हाम्रो गुम्बा अध्यक्ष हिमालय महायान छयोलिङ गुम्बाको अध्यक्ष हुनुहुन्छ, यहाँ तल काम गरिराख्नु भएको छ उहाँ। अहिले उहाँसँग पनि म केही कुरा राख्नु चाहन्छु र यहाँ जति पनि म देखाउँछु यो भोलिको लागि चाहिँ यहाँ के गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ भने उहाँ अहिले भर्खरै अध्यक्षज्यूले भन्नुभएको छ, मेन गरी यतापट्टिको ढुङ्गा है, यहाँबाट ढुङ्गा चाहिँ बोकेर ल्याएर यहाँ राख्ने र अनि यहाँ तल भएको त्यो बलुवा है, त्यो बलुवा उठाएर ल्याएर यो मसला घोल्ने ठाउँमा राख्नुपर्ने अरे भन्ने खालको जानकारी आएको छ। र भोलि मसला घोल्ने अनि यो जुन रडहरू बुनिराखेको छ यो एकदमै धार्मिक गुम्बा, एकदमै ठुलो गुम्बा बन्नेवाला छ यहाँ हाम्रो लेटाङ 4मा है। यो चाहिँ एकदमै राम्रो गुम्बा बन्दैछ र यो गुम्बाको लागि यहाँ रडहरू बुन्दैछन्। यहाँ तल देखिराख्नु भएको छ, सबैजनालाई म देखाउँदैछु त्यो रडहरू, ठुल्ठुलो रडहरू बुनिराखेको छ। भोलि चाहिँ यो हात्तीपाइले रड राखेर यहाँ राखेर चाहिँ अनि खडा गर्ने भन्ने खालको कुरोहरू पनि जानकारी आएको छ। र एकछिन पछाडि म हाम्रो यहाँ गुम्बा अध्यक्षज्यूसँग म केही कुराहरू राख्नलाई चाहन्छु र केही कुराहरू उहाँले पनि भन्नुहुन्छ होला। र भोलि चाहिँ एकदमै धेरै जनसङ्ख्या चाहिएको छ, लगभग 100देखि लिएर 150-200 जनासम्म चाहिने भन्ने खालको उहाँको जानकारी दिएको छ मलाई। र भोलि ठिक समय 12 बजेदेखि लिएर 3 बजीसम्ममा चाहिँ काम गर्नुपर्ने भन्ने खालको यहाँ जानकारी आएको छ। र सम्पूर्ण हाम्रो माटो प्रेमीहरू हुनुहुन्छ, लेटाङ 9वटा वार्डको जतिजना भ्याउनुहुन्छ हैन, नगर टिमको तर्फबाट सबैजना यहाँ उपस्थित भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र ठिक समय 12 बजेमा चाहिँ भेला भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। म केही कुराहरू अहिले हाम्रो अध्यक्षज्यूसँग राख्न चाहन्छु। र त्यो लेटाङ नगरपालिका वार्ड नम्बर 4 हिमालय महायान छयोलिङ गुम्बाको अध्यक्षज्यूसँग म थोरै केही कुराहरू सोध्नुको लागि उहाँसँग जोडिएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। र भोलि यहाँ श्रमदाताबाट ठाउँ ठाउँबाट जति पनि 9वटा वार्डबाट चाहिँ भेला भइकन यहाँनिर भोलि एकदमै धेरै मान्छे जनसङ्ख्याहरू चाहिएको छ। त्यही कारणले उहाँसँग केही कुरोहरू राख्नुको लागि म उहाँसँग जोडेको छु, हाम्रो गणेश तामाङज्यूसँग। लास्सो फ्याफुल्ला ज्यू।
ल नमस्कार।
अनि हजुरले भोलिको लागि चाहिँ यहाँ के व्यवस्था गर्नुभएको छ, के के काममा चाहिँ अलिकति समस्या देखिएको छ, यो विषयमा हजुरले अलिकति खुलासा दिनु न, जानकारी दिनु न।
पक्कै पनि यस लेटाङ नगर समिति श्रम संस्कृति पार्टीका हाम्रा जुझारु साथीहरू, श्रमजीव दाताहरूज्यू, यहाँहरूलाई हाम्रो भनौँ न हिमालय महायान छयोयाङ छयोलिङ गुम्बामा यहाँको श्रमलाई स्वागत गर्नु पाउँदा ज्यादै नै खुसी हुनेछौँ। र हजुरहरू भोलि यस संस्थालाई श्रम दिनका लागि आउँदै हुनुहुन्छ भन्ने कुरा प्राप्त भएको छ। र भोलि हजुरहरूको लागि काम चाहिँ के गर्ने भन्ने विषयमा म थोरै खुलासा गराउन चाहन्छु। हाम्रो यो संस्थाको नयाँ निर्मित भवनमा 40वटा पिल्लर रहेको छ। यो 40वटा पिल्लरको मुनिको बेस ढलाइ भइसकेको छ र अब यो बेस ढलाइमाथि जाली राखेर पिल्लर खडा गर्नुपर्ने छ। र हजुरहरूले भोलि कति सक्नुहुन्छ पिल्लर खडा गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा गरेका छौँ। र सकेसम्म यहाँ चाहिँ भोलि सिमेन्टी मसला खेलाउने साथीहरू धेरै धेरै सङ्ख्यामा आइदिनु भयो भने अझ राम्रो हुन्छ। धेरै कुरा त अब म भन्न चाहिनँ।
अनि यहाँ बेल्चा गैँतीहरू केही छ कि छैन? अनि यसो अब मसला घोल्ने अब यो बेल्चाहरू त चाहियो होला त, कि त्यो मसलाहरू उठाउनु पर्यो। अनि यसो सामानहरू त अब त्यहाँ अब ठेला गाडी पनि चाहियो होला, मसला लगेर लाउनु पनि पर्यो होला, मिस्त्रीहरू पनि चाहियो होला,
यो इक्विपमेन्ट इन्स्ट्रुमेन्ट भन्ने कुराहरू चाहिँ हामीसँग सबै कुरा छ र पनि अब हजुरहरूको जनशक्ति अलिकति ठुलो सङ्ख्यामा हुने हुँदाखेरि पर्याप्त नहोला। यहाँहरूले पनि सकेसम्म बेल्चा र
गाडी पर्ने।
कर्नी अनि ठेलागाडी छ भने लिएर आउनुभयो भने धेरै सहयोग हुनेछ।
ए ल, धन्यवाद हजुरलाई। त्यसो भने भोलि अलिकति हार्ड काम रहेछ, यसै अब यो ढुङ्गाहरू उठाउनु पर्ने रहेछ, अनि गिटी बलुवाहरू घोल्नु पर्ने रहेछ होइन, अनि अब बोकेर लानु पर्ने रहेछ। अनि
हामी सत्कार सम्मान गर्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै। ल हजुरहरूलाई मैले बोर्ड पनि देखाइरहेको छ। यस्तै खालको हाम्रो यो हिमालय महायान छयोलिङ गुम्बामा चाहिँ धार्मिक गुम्बा यस्तो खालको बन्ने योजना छ र हुनेछ। श्रमबाट अब हामी गर्नेछौँ भनेर हामीले चाहिँ यहाँनिर एकदमै भोलि चाहिँ हाम्रो एकदमै भव्य तरिकाले हाम्रो नगर टिमदेखि लिएर हाम्रो वाडादेखि लिएर विभिन्न ठाउँको वाडाबाट पनि हाम्रो भोलि चाहिँ श्रमदाताबाट आउने भनेर चाहिँ यो खालको जानकारी आइरहेको छ। र भोलि अब कतिसम्म हुन्छ अब भोलि नै हेरौँ।